हेलो, गुड मर्निङ हजुर सबैजनालाई। आज पनि तपाईँहरूलाई नयाँ भिडियो लिएर आएको छु। यो मेरो सिलगढी यहाँ जुन प्रकृति नगर छ, यहाँ भदैनी घरमा म बसेको थिएँ, भदैनी घरमा। अन्त आज फर्किँदैछु। हिजो कतिवटा कारणवश उयसले गर्दा गाडी पाउनु सकिनँ, म जानु पाइनँ। अन्त शेर्पा जोजो भ्लगमा शुभ बिहानी हजुरहरूलाई। आज म यहाँ तपाईँलाई केही दृश्य देखाउने छु यहाँ बिहान मर्निङ वाकको। हेर्नुहोस् आजको भिडियो। हेर्नुहोस् प्रकृति ग्राम, म बसेको घर चाहिँ यहाँ, हाम्रो भदैनी घर चाहिँ यहाँ छ। भदैनी घर मैले तपाईँहरूलाई हिजो भिडियो देखाएको थिएँ। भदैनी घर यहाँ छ। अन्त मैले यहाँ आज दृश्य देखाउँदैछु। बिहान पानी पनि पर्दै थियो, अनि म बिहान छिटो उठेर यहाँ हेर्नुहोस् त, राजहाँस भन्दो रहेछ। यहाँ मजाले पौडी खेलिरहेछ। यो मजाको दृश्य, शुभ शुभ बिहानी। अब माथि त यस्तो राजहाँस भन्ने यसरी उयो गरेको पनि देख्नु पाउँदिनँ। यो जुन सिलगढी खोपेल नजिक प्रकृति ग्राम गाउँ छ, मजाको रहेछ, ढकमक्कै। शुभ बिहानी, शुभ बिहानी। ए कराएको हेर्नुहोस् हाँस, यसले ठुङ्छ भन्छ, छेउमा जानु पनि अप्ठ्यारो। आउँदैछ फेरि। डर पनि लाग्छ। मजाले लहरै जाँदैछ। त्यहाँ चाहिँ तपाईँको पोखरी सानो रहेछ, पोखरीमा उयो गर्दैछ। घरमा त अब उठाइ ढिलो हुन्छ बस्ती एरियामा, कोही बेला के कामले थाकिन्छ ओरिन्छ। तर जहाँ पनि पाहुना गएको छ भने चाहिँ निन्द्राले छोडिहाल्छ बिहान 5 बजीतिर। यताबाट गयो भने त अलिक कराउँछ भन्छ, कराउँदो रहेछ, कहाँ कहाँ गर्छ। म तपाईँहरूलाई परसम्म लाने छु। हिजो जानु पाएन, नौलो जग्गामा हिजो त उयो गर्नु पाएन। अन्त आज चाहिँ यसो मर्निङ वाक के कसो रहेछ भनेर हेर्दैछु। टक्कै नाली रहेछ, टक्कै पानी बग्दै रहेछ। माछा हुन्छ होला यहाँ खै, बगेको उसमा त माछा त्यति हुँदैन। हेर्नुहोस् मजाको दृश्य। म बसेको मेरो भदैनीको घर चाहिँ यहाँ हो। यहाँ हो। यो तपाईँहरूले देख्नुहुँदै गरेको कुन जुन छ यो चाहिँ घर घर नल, यो जुन के अरे सेन्ट्रलबाट पास भएको जुन छ, यहाँ चाहिँ यो गाउँ जति छ त्यो गाउँलाई सबलाई उयो गर्ने यो ट्याङ्की बनिँदो रहेछ। अन्त यहाँ नानाले भन्नुहुँदै थियो, मेरो भदैनीको आमाले, के अरे भाइ यो के अरे कलहरू सबै फिट भयो, यो ट्याङ्की बनेपछि यहाँ सबै पानी उयो हुन्छ भन्नुहुन्छ, फिल्टर भएर उयो आउँछ घर घर भन्नुहुन्छ। हेर्नुहोस् ठुलो बनाएको रहेछ हेर्नुहोस्। आजको शुभ बिहानी शेर्पा जोजो भ्लगमा तपाईँहरूलाई यो जुन प्रकृति नगर सिलगढीको भिडियो ल्याएर मर्निङ वाकको तपाईँहरूलाई देखाइरहेको छु। पर पनि भदैले मलाई भन्दै थियो फार्म हाउस छ आसेङ, त्यहाँ गाई बाख्रा ए बाख्राहरूको अन्त माछा पालनको छ भन्दै थियो। म जानु पऱ्यो आज भनेको, आज चाहिँ म चाहिँ अब एकछिनमा चाहिँ निस्किने, गाडीहरू पनि नाङ्नु भनिसकेको छु। निस्किने आज चाहिँ अलिक छिटो जानु, हिजो चाहिँ म गाडी पनि पाएन, अलिकति सानो कामले गर्दाखेरि बस्नु पऱ्यो, अब हिजोमै फर्किने। माछा हेरेको खै माछा देख्दैन। त्यो चाहिँ फ्याक्ट्री रहेछ हेर्नुहोस् त पर चाहिँ रहेछ। खै कतिले भन्छ साथीभाइहरूले, प्लेन साइडमा त पानी आउँदाखेरि त माछा घरको आँगनतिर आउँछ भनेर भन्थ्यो, त्यो भएर हेर्नु आएको, खै माछाको त बच्चा पनि देखा परेन। त्यो टोटो जाँदैछ, त्यो फार्म हाउस जाउँ भनेको थिएँ, ए कता हो कता, भदकेर पनि उठेको छैन। आज नजानु पऱ्यो फार्म हाउस, बादमा फेरि आउने नै छु। हवस् त साथी हो, आज शुभ बिहानी शेर्पा जोजोको भ्लग तपाईँहरूलाई के कसो लाग्यो आज मर्निङ वाकको टाइममा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो जग्गा चाहिँ तपाईँको सिलगढी प्रकृति नगर भनेर भन्दो रहेछ, त्यहाँ पऱ्यो। अन्त यहाँ भदैनी घरमा आएर 2 दिन बसाइ भयो, अन्त आज चाहिँ फर्किने। अन्त यहाँ शुभ बिहानीको तपाईँहरूलाई केही झलकहरू देखाउनु लागि मर्निङ वाकको मैले भिडियो बनाएको थिएँ। राम्रो लाग्यो भने शेर्पा जोजो भ्लगमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अब हजुरहरूलाई नेक्स्ट भिडियो देखाउने छु। नेक्स्ट भिडियो चाहिँ मेरो अब घर फर्केर आज गएपछि चाहिँ तपाईँलाई के कसो रहेछ बारी खेती, अब टमाटर बारी के भयो कसो भयो, टिपाइ हुँदै थियो, म यता आउनु पऱ्यो। अन्त गएर दबाई पानी लाउनु पऱ्यो, अर्ग्यानिक दबाईहरू के कसो रहेछ त्यो फेरि सेकेन्ड भ्लगमा तपाईँहरूलाई त्यो देखाउने छु। हुन्छ, आजलाई हजुरहरूबाट बिदा पाऊँ, फेरि नेक्स्ट भिडियोमा अवश्य तपाईँहरूसँग भेट्नेछु। Bye bye.